लास्ट मोमेन्टमा आएर सम्म पनि चेयर टर्न भएको थिएन कि। अनि मैले माइन्ड सेट के बनाएको थिएँ, अब यो वर्ष हुँदैन, अब अर्को वर्ष ट्राई गर्नुपर्छ, अर्को वर्ष योभन्दा बेटर प्रिपेयर गरेर आउँछु भनेर मैले मेरो माइन्ड सेट गरिसकेको थिएँ।
अँ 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 अँ। त्यहाँ पुगिसक्यो दिमाग होइन?
केही छैन, अझ पनि बेटर दिन सक्छु कि म केही भन्ने कुरा थियो।
अँ अँ
अनि लास्टमा मैले एउटा आलाप गरेको थिएँ कि बाबरे रङ्ग, यो आलाप गरेको थिएँ मैले।
अँ अँ
अनि त्यहाँपछि चारवटा कुर्सी टर्न भयो।
अँ, चरामचुरुम भयो नि त्यसपछि त।
अनि त्यहाँपछि त अनएक्सपेक्टेड भयो है।
अँ अँ
म लाइफमा जे जति एचिभ गर्छु
उम्,
होला, अरूलाई पनि बाँडेला,
बाँडेला।
तर सबैभन्दा धेरै बाँडिने भनेको मेरो बाबा मम्मीसँग। मेरो एचिभ, मेरो दुःख होस् या मेरो खुसी होस्, एभ्रिथिङ सबभन्दा कोही कोहीलाई अलिअलि जाला त्यो आफ्नो ठाउँमा छ, तर सबैभन्दा धेरै चाहिँ मेरो बाबा मम्मीलाई जान्छ।
उम्, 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 उम्।
अति नै राम्रो छु भन्न ठान्छ होला यसले आफूलाई भनेर भन्नु होला, तर साँच्ची भनेको मैले नचिनेको मान्छेहरूको म्यासेज हेऱ्यो भने पनि
ठग्न पनि त भएन नि। अँ, उम्, उम्, उम्,
बेबी बोल्नु न प्लिज, डार्लिङ, कसैले त I love your voice भन्नुहुन्छ, कसैले I love you, I wanna meet you होइन, भेट्न चाहन्छु।
अँ, उम्, उम्, उम्। I love you भन्न नसक्नेहरूले फेरि I love your voice indirectly होइन, I love you भन्न नसकेर।
हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो।
साँच्ची महेन्द्र गायन क्षेत्रमा कहिलेदेखि लाग्यो अरे, कति वर्षदेखि?
इन्ट्रेस्ट चाहिँ बच्चैदेखि, सानैदेखि गीत गाउने। अब
अहिले पनि बच्चै हो नि तिमी त।
सानैदेखि अब गाउँमा हुर्क्यो होइन, त्यहाँपछि डाँडापाखा गाईबस्तु चराउँदा चराउँदै गाउन सिकेको त्यति वर्ष।
हाम्रो महेन्द्रलाई चिन्ने मान्छेहरूले महेन्द्रको गाउँ नचिन्ने मान्छेहरूलाई गाउँ पनि भनिदिउँ।
हुन्छ। मेरो घर चाहिँ खास मेरो जन्मथलो चाहिँ दैलेखको चामुण्डा भन्ने ठाउँमा हो।
ए दैलेख है।
त्यहाँपछि चाहिँ बसाइसराई भएर फेरि सुर्खेत आएको।
सुर्खेत, सुर्खेत कुन ठाउँ?
सुर्खेत बाङ्गेसीमा।
ए बाङ्गे सिमल होइन? मैले एउटा गीत पनि लेखेको थिएँ बाङ्गे सिमल शब्दमाला,
कुन कुन गीत लेख्नुभयो?
त्यो दसैँ तिहारको थियो कि नि। ठिक छ, त्यो गीतको बारेमा कुरा गरौँला। त्यसपछि कति वर्षमा सुर्खेत झरे अरे तिमी? कति वर्ष हुँदा?
म चाहिँ पढाइको सिलसिलामा सुर्खेत झरेको। म 6-8 क्लासदेखि चाहिँ म सुर्खेत आएको पढ्नलाई।
ए ए
बाबा मम्मी चाहिँ दैलेखमै हुनुहुन्थ्यो।
भनेपछि एट बालापन त दैलेखमै बित्यो, पछि बसाइ सरेको
पछि चाहिँ बसाइसरेको सबैजना।
बुवा मम्मी सबै? ए ए दाजुभाइ कति?
मेरो चाहिँ दुईवटा भाइ मदेखि पछि अनि एउटा बहिनी।
ए ए भाइहरूले नि गाउँछ, भाइ बहिनीले?
होइन, अब भाइ बहिनीले त त्यति गाउने कुरामा इन्ट्रेस्ट देखाउँदैन, उनीहरूलाई सुन्न चाहिँ आनन्द लाग्छ।
ए
एउटा भाइ चाहिँ माइलो भाइ चाहिँ स्पोर्टमा इन्ट्रेस्ट छ, अनि अर्को फुटबल क्रिकेटहरू चाहिँ उसले धेरै मन पराउँछ,
ए स्पोर्टमा कुन गेम? ए ए खेल्छन् पनि कि मन पराउँछन् पनि?
मन पराउने पनि खेल्ने पनि
ए बढी इन्ट्रेस्ट चाहिँ फुटबलमा।
फुटबल।
के फुटबलर बनाउने विचार कि के छ?
खै अब उसको इन्ट्रेस्टको कुरा हो, के हुन्छ, उसलाई जे कुरामा आफू पर्फेक्ट छु जस्तो लाग्छ त्यही कुरा गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई।
अहिले त क्रेज पनि त अहिले बढ्दो छ नि त खेलाडीहरूमा, खेलको होइन? अहिले देशमा त अलि राम्रो छ नि त, पहिलेको जस्तो छैन। साँच्चै गाउँमै हुँदाखेरि इभन सानो क्लासमै हुँदाखेरि नै गीत गाउँथ्यो?
म त बच्चैदेखि
कस्तो गीतहरू चल्थ्यो दैलेखतिर?
दैलेखतिर त अब त्यही हाम्रो पश्चिमको देउडा गीतहरू भयो, अनि प्रमोद खरेल आधुनिक गीतहरू, यो गीतहरू सुन्दै इन्सपायर हुँदै म चाहिँ गायक बन्छु भन्ने एउटा सपना बुनेको थिएँ बच्चैदेखि।
देउडा गीतहरू। अँ अँ गाउँथ्यो स्कुलमा?
स्कुलहरूमा हरेक स्कुलको कम्पिटिसनहरूमा प्राय फर्स्ट भएर हुन्थेँ म।
रेस्पोन्स चाहिँ त्यो खालको थियो होला होइन सबैको?
सबैजनाले। अनि फर्स्ट टाइम त कस्तो भयो, एउटा शुक्रबार अब गुड फ्राइडे भन्ने हुन्थ्यो कि क्लासमा, अनि गीत गाएँ। अनि मलाई चाहिँ इन्ट्रेस्ट लाग्थ्यो, तर कसैलाई म गीत गाउँछु भन्ने थाहा थिएन। अनि गीत गाएँ
कति क्लास पढ्दा थियो?
4मा होला सायद।
ए
अनि गीत गाइसकेपछि चाहिँ सबैजनाबाट चाहिँ राम्रो रेस्पोन्स आयो।
ए 4 क्लास पढ्दाखेरि नै
यस्तो राम्रो भोइस छ, यति राम्रो गीत गाउने भनेर। अनि मलाई पनि मनमा नै फिल हुन थाल्यो।
एकचोटि सम्झ्यौँ त्यो गीत।
अनि राम्रो गाउँछु कि जस्तो लाग्यो आफैलाई पनि। अबदेखि त म गीतै गाउनुपर्छ भन्ने सोचेँ। मैले त्यतिखेर कुन गीत गाएको थिएँ, प्रमोद खरेलको जो बिना एक पल सक्दिन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ। यो गीत चाहिँ गाएको थिएँ मैले त्यतिखेर।
के सदन हुन्थ्यो स्कुलमा कि सदनात्मक प्रतियोगिताहरू होइन?
हुन्थ्यो हुन्थ्यो, म येल्लो।
त्यो बेला प्रथम भयो, त्यो गीतले प्रथम बनाइदियो महेन्द्रलाई होइन? त्यसपछि एक खालको ऊर्जा पनि थपियो।
एक खालको ऊर्जा पनि थप्यो अनि त्यो सेल्फ मोटिभेट भएँ म चाहिँ। ए म चाहिँ राम्रै गाउँदो रहेछु, यसमा पनि मेरो फ्युचर छ जस्तो लाग्न थाल्यो। अनि त्यहाँपछि म्युजिकलाई चाहिँ ग्रो अप गर्न थालेँ।
त्यसपछि एक अर्थमा भन्नुपर्दा आफ्नो आवाजमा विश्वास लाग्न थाल्यो होइन?
हो,
पढाइमा कस्तो थियो महेन्द्र?
म त 4, 5, 6, 7सम्म हुँदा म फर्स्ट नै थिएँ क्लासमा।
त्यसपछि के भयो?
त्यसपछि पनि राम्रै चलिरहेछ। अहिले पनि म ब्याचलर लास्ट इयर दिँदैछु।
Fourth year. अहिलेको पढाइ पनि?
पढाइलाई चाहिँ म कन्टिन्युटी दिइरहेको छु। म्युजिक एउटा सेक्टर भयो, पढाइ अर्को सेक्टर छ।
गायन बाहेक केही रुचि थियो महेन्द्रको?
म चाहिँ अब यो म्युजिकमै म धेरै व्यस्त थिएँ भनौँ न। म्युजिक एउटा प्यासन मात्रै होइन, म यसलाई करियर सोध्छु भन्ने मलाई लागिसकेको थियो। 4, 5, 6, 7मा आउँदा म एउटा म्युजिकलाई आफ्नो फ्युचर बनाएर अघि बढ्छु भन्ने सोचिरहेको थिएँ। अनि त्यसैले अरू कुराहरूमा त्यति इन्ट्रेस्ट गएन।
बुवा मम्मीले के गर्नुहुन्छ?
मेरो बाबा चाहिँ अहिले गोवामा हुनुहुन्छ,
ए इन्डिया गोवामा होइन?
होटेलमा चाहिँ काम गर्नुहुन्छ।
कति लामो समय भयो कि?
बाबा चाहिँ धेरै जस्तो प्रायः जसो बाहिरै बस्नुहुन्छ। वर्षमा एकचोटि आउनुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ त आउनु पनि हुन्न।
ए
अनि मम्मी चाहिँ हाउसवाइफ, घरमै व्यापार गर्नुहुन्छ,
ए व्यापार पनि छ किराना?
सानोतिनो पसलहरू छ।
ए भाइहरू काठमाडौँमै कि?
अहिले चाहिँ एउटा भाइ र बहिनी चाहिँ घरमै छ। मेरो माइलो भाइ चाहिँ मसँगै छ अहिले।
ए दाजुभाइ अहिलेसँगै। ए भाइ कतिमा पढ्ने? यहाँ हुने भाइ, माइलो भाइ चाहिँ?
भाइको चाहिँ अहिले 12 सकिसक्यो।
ए ए गायन क्षेत्रमा भन्नाले यो स्टेजसम्म आइरहँदा भोइस अफ युनिभर्स भनौँ, अब सबै दर्शक श्रोताहरूले चिन्ने ठाउँ भोइस अफ नेपाल होइन, अझ भोइस अफ युनिभर्सको त फाइनलिस्ट नै हो के अरे होइन?
हजुर, लाइभ राउन्ड
अनि भोइस अफ नेपालमा चाहिँ
नकआउटबाट।
नकआउट राउन्डमा होइन, कस्तो थियो बुवा मम्मीको साथ चाहिँ?
बाबा मम्मीहरूले चाहिँ मलाई खासै भोइस अफ नेपालमा गइसकेपछि चाहिँ ट्रस्ट गर्नुभयो, यो फिल्डमा पनि केही गर्न सक्छ कि जस्तो। हुन त पहिल्यैदेखि पनि सपोर्ट गर्नुहुन्थ्यो, तर म्युजिकलाई मात्रै अरू तरिकाले नलैजा भन्नुहुन्थ्यो मलाई चाहिँ।
त्यो त हाम्रो कल्चर पनि त्यो खालको छ नि त होइन, पढाइ पढ्नुपर्छ, अरू कुराहरूभन्दा धेरै ध्यान चाहिँ पढ्नमा दिनुपर्छ, पढाइ मात्रै सबथोक हो, पछि गएर एउटा करियर समात्छ भन्ने कुरा पनि त त्यो संस्कार समाजले दिइरहेको हुँदैन।
हो, अनि
पढेपछि मात्रै मान्छे सफल हुन्छ भन्ने पनि छ होइन। पढ्न त पर्छ नै जसले पनि होइन, कुनै पनि करियर बोकेर हिँड्ने मान्छेले पढ्न त पर्छ।
हजुर
त्यसैमा पनि उसको व्यक्तिगत नेचर के छ, उसको इन्ट्रेस्ट के छ होइन, यी कुराहरू त ख्याल हुँदैन नि त काम होइन।
हो। त्यसैले चाहिँ मलाई धेरै चाहिँ पढाइमा फोकस गर, यो चाहिँ तिम्रो सेकेन्डरी पार्ट भयो भन्नुहुन्थ्यो। अनि म जबदेखि भोइस अफ नेपालमा गएँ अनि त्यहाँपछि चाहिँ घरमा चाहिँ एउटा विश्वास दिलाउन सकेँ। त्यसमाथि पनि चारवटा चेयर टर्न भएको थियो नि मेरो भोइस अफ नेपालमा।
22मा हो, मैले पनि हेरेको थिएँ।
त्यहाँबाट चाहिँ अनि घरदेखि अझै धेरै सपोर्ट आउन थाल्यो, केही गर्न सक्छस् म्युजिकमा पनि सिरियस भएर लाग।
खासमा महेन्द्रसँग भेटघाट कुराकानी गर्ने रहर त मलाई त्यो चारवटा चेयर टर्न भइसकेपछि अब मैले मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा यो पश्चिमतिरको मान्छे अझ अलिक नजिक छिटो भइन्छ नि त, त्यो कारणले पनि बोलाउनुपर्छ भेट्नुपर्छ भन्ने लागेको थियो। समय के के भयो जुरेन कि, आज धेरै समयपछि जुरेको छ। म त खुसी छु नै होइन, महेन्द्रलाई चाहिँ कस्तो लाग्यो?
म पनि एकदम धेरै खुसी छु यसरी एउटा हाम्रो कन्भर्सेसन भइरहेछ अहिले, एउटै ठाउँको मान्छे, तपाईँ पनि आफैमा एउटा प्रतिभाहरूलाई स्थान दिइराख्नु भएको मान्छे, सो खुसी लाग्छ, प्राउड फिल गर्छु।
एकचोटि भोइस अफ नेपाललाई सम्झ्यो, त्यो चारवटा चेयर टर्न हुँदाखेरिको मोमेन्ट के अगाडि के फिल थियो, त्योभन्दा अगाडि होइन म कति दिन सक्छु भन्ने थियो, त्यसपछि चारवटा चेयर टर्न भइसकेपछि के खालको मोमेन्ट आयो होइन, फिल के भयो?
मलाई त कस्तो लागिरहेको थियो, अब डर त लागिहाल्छ।
स्योर।
फर्स्ट टाइम अब मेरो टर्न आयो, पाला आयो होइन। अनि गेटदेखि भित्र छिरेँ, इयर अन भनेर लेखेको थियो, अनि अन इयर भनेर लेखेको थियो, माइक समातेँ भित्र छिरेँ है।
अनियर।
अनि गीत गाउन थालेँ। गीत गाउन थालिसकेपछि चाहिँ आफ्नै धुनमा म मस्त गाइरहेको थिएँ। अनि अडियन्सहरूको चाहिँ क्राउड एकदम धेरै के, अडियन्सहरूले चाहिँ मलाई ऊर्जा दिइराख्नु भएको थियो। अनि त्यहाँपछि मस्तले गाइरहेको थिएँ होइन, गाएँ। अब आधासम्म भइसक्यो गीत, चेयरै टर्न हुँदैन। अनि त्यहाँपछि फेरि अझ आफ्नो बेटर दिन्छु भन्ने सोचिरहेको थिएँ। लास्ट मोमेन्टमा आएर सम्म पनि चेयर टर्न भएको थिएन क्या। अनि मैले माइन्ड सेट के बनाएको थिएँ, अब यो वर्ष हुँदैन, अब अर्को वर्ष ट्राई गर्नुपर्छ, अर्को वर्ष योभन्दा बेटर प्रिपेयर गरेर आउँछु भनेर मैले मेरो माइन्ड सेट गरिसकेको थिएँ।
त्यहाँ पुगिसक्यो दिमाग होइन।
केही छैन, अझ पनि बेटर दिन सक्छु कि म केही भन्ने कुरा थियो। अनि लास्टमा मैले एउटा आलाप गरेको थिएँ कि बाबरी रङ्ग, यो आलाप गरेको थिएँ मैले। अनि त्यहाँपछि चारवटा कुर्सी टर्न भयो।
चरामचुरुम भयो नि त्यसपछि त।
अनि त्यहाँपछि त अनएक्सपेक्टेड भयो है। अनि खुसी भयो म त, अब एउटा पनि चेयर टर्न हुँदैन, अब अर्को सिजनमा ट्राई गर्नु पर्ला भनेर बसिरहेको थिएँ। त्यो माइन्ड सेट भइसक्यो कि गाउँदा गाउँदै। त्यहाँपछि अन्तिममा त चारवटा कुर्सी टर्न भइदिएर
त्यो बेला घरको मान्छे कोही हुनुहुन्थ्यो दर्शकमा?
मेरो घर मलाई एकदम सपोर्ट गर्ने मेरो एकजना प्यारो दाई हुनुहुन्छ।
सुर्खेतकै?
होइन, दाई चाहिँ कालीकोटको हुनुहुन्छ, मनोज खत्री,
ए ए
मेरो एकदम प्यारो दाई। उहाँले नै मलाई भोइस अफ नेपालमा जाऊ भन्नुभएको थियो। मेरो गार्जियन भएर दाई मात्रै जानुभएको थियो मसँग।
ए
लास्ट मोमेन्टमा अनि दाई त एकदम धेरै खुसी हुनुभयो, चारवटा चेयर टर्न भयो, घुम्दैन जस्तो लाग्थ्यो नि त फर्स्टमा त।
अनि
अनि लास्टमा चाहिँ चारवटा कुर्सी टर्न भइसकेपछि सबैजना खुसी भयो।
चारवटा चेयर टर्न भइसकेपछि फर्स्ट के कुराको याद आयो?
फर्स्ट मलाई त मम्मीको याद आयो
आहा, म यो एन्सरको आशा गरेको थिएँ कि पक्कै पनि यो हुनुपर्छ।
एकदम 100%। मलाई चाहिँ मम्मीले चाहिँ अझ धेरै सपोर्ट गर्नुहुन्थ्यो कि। अब मेरो मम्मी पनि बेला बेलामा गुनगुनाइराख्नुहुन्छ नि त गीत। अनि त्यहाँपछि राम्रो गर, प्र्याक्टिस गर, गीत राम्ररी गा है बाबु भनेर अडिसनमा जानुभन्दा अगाडि मम्मीलाई कल गरेको थिएँ।
आहा।
अनि मम्मीले मेरो आशीर्वाद छ तिमीलाई, चारवटा कुर्सी घुमाउनु भनेर भन्नुभएको थियो। अनि त्यहाँपछि चारवटा कुर्सी घुमेपछि चाहिँ मलाई मम्मीको एकदम धेरै याद आयो, साँच्चीकै आशीर्वाद नै लाग्दो रहेछ जस्तो फिल भयो मलाई चाहिँ।
अनि बुवाले फोन गर्नुभयो?
अनि त्यहाँपछि मैले बाबालाई पनि फोन गरेँ, बाबा मम्मीलाई सँगै कल गरेँ।
एकदमै खुसी हुनुभयो दुवैजना। अनि त्यहाँपछि एपिसोड अन एयर भइसकेपछि अनि जे होस् राम्रै भयो।
पछि भिडियो हेरेर के आयो प्रतिक्रिया बुवा मम्मीको?
एकदम राम्रो छ।
कल भयो?
कल भयो, एकदम खुसी हुनुभयो। तेरो करियरको सानो एउटा सानो बाटो मात्रै खन्दैछ, अब यसलाई चाहिँ ग्रो अप गर्दैछ, राम्रो गर्दैछ भनेर भन्नुभयो।
बुवा मम्मी काठमाडौँ आउनुभएको छ कहिले?
बाबा चाहिँ आउनु भएको छ, मम्मी चाहिँ आउनु भएको छैन।
आउनुभएको छ नि? ए।
अब मम्मीलाई लिएर आउनुपर्छ बिस्तारै।
त्यसपछि भोइस अफ नेपाल पछि साङ्गीतिक यात्रा कस्तो को को चलिरहेछ भन्ने?
भोइस अफ नेपाल पछिको मेरो साङ्गीतिक यात्रा चाहिँ एकदमै बेटर चलिरहेको थियो। धेरै गीतहरू पनि गरेको थिएँ, कतिपय मुभीको गीतहरू रेकर्ड हुँदै रिजेक्ट हुँदै भयो। अनि त्यसपछि चाहिँ कारण, अब त्यसको कारण के भनौँ, म्याच्योर भोकल नभएर होला, I mean अब हिरोसँग लिपसिङ नमिलेर होला।
कारण?
त्यतिखेर त अनम्याच्योर भोकल थियो बच्चाको जस्तै होइन, सो त्यही भएर हुनसक्छ I think, मलाई लागेको कुरा चाहिँ। अनि त्यसपछि चाहिँ केही समयपछि भोइस अफ नेपालको केही समयपछि त्यहाँपछि चाहिँ मैले एउटा मुभीको गीत चाहिँ पाएँ, हाम्रो अर्जुन पोखरेल सरको सङ्गीतमा रहेको गीत मुटुको चाराना, उपहार मुभीको गीत,
ए ए
यो गीत चाहिँ मैले गाएको थिएँ। अनि त्यसपछि चाहिँ जे होस् अब बिस्तारै ग्रो अप हुँदैछ राम्रो।
समावेश भयो मुभीमा गीतपछि?
समावेश भयो।
सङ्गीतकारको प्रतिक्रिया चाहिँ त्यसपछि?
उहाँले
पहिले त रिजेक्ट भएको थियो नि त, त्यो गीत गाइसकेपछि कस्तो प्रतिक्रिया रह्यो?
त्यो गीत गाएपछि त एकदम राम्रो भन्नुभएको थियो, जे होस् तिम्रो भोकल पछिको समयमा चाहिँ एकदम राम्रो हुन्छ, प्लेब्याकमा सुट हुने भोकल छ भनेर चाहिँ अर्जुन पोखरेल सरले मलाई गीत दिनुभएको थियो, मुटुको चाराना भन्ने उपहार मुभीको।
उपहार भनेपछि मुभीमा अरू रिजेक्ट हुँदै गर्दा पनि एउटा उपहार भन्ने नाममा तिमी जोडिन पायौ होइन?
हजुर, तर मेरो एउटा बच्चैदेखिको ड्रिम के थियो, म चाहिँ कुनै फिल्ममा आफ्नो भोकल दिन, त्यो म जति पनि फिल्म हलहरूमा जान्थेँ मलाई चाहिँ त्यही सोच लाग्थ्यो कि एउटा ड्रिमै थियो, फिल्ममा गीत गाउन पाएको भए हुन्थ्यो, मेरो भोकल भइदिएको भए हुन्थ्यो, हलमा बसेर आफ्नो भोकल सुन्दा चाहिँ कस्तो फिल हुन्छ होला जस्तो लाग्थ्यो। त्यो एउटा ड्रिम चाहिँ मेरो कम्प्लिट भएको छ भर्खरै। So thank you so much Arjun Pokharel sir, हजुरलाई धेरै धेरै, हजुरप्रति चाहिँ एकदम धेरै आभारी छु चान्स दिनुभएकोमा, thank you भन्न चाहन्छु।
महेन्द्रलाई त्यो आवाज, आफ्नो आवाज गाइसकेपछिको आफ्नो आवाज, रेकर्डेड आवाज अथवा नन रेकर्डेड आवाज सुन्दा चाहिँ मुभीमा गाउनु पाए हुन्थ्यो जस्तो फिल भइ नै हाल्यो होइन त्यो आवाजले गर्दा। यसमा एउटा कुरो जोड्न मन लाग्यो मलाई,
हजुर,
ऐना हेर्दाखेरि म मुभीमा हिरो हुनुपर्छ जस्तो लाग्यो,
त्यो त मैले
आफ्नो आवाज सुन्दाखेरि चाहिँ गायक हुनुपर्छ जस्तो लाग्यो होइन मुभीमै?
मलाई गायक हुनुपर्छ जस्तो चाहिँ लाग्थ्यो।
मलाई त्यस्तो लाग्छ नि त, हिरो हुनुपर्ने मान्छे हो।
त्यो होइन, मेरो एउटा प्यासन चाहिँ
इन्ट्रेस्ट गएन।
मलाई चाहिँ एउटा राम्रो सिङ्गर भएर इस्ट्याब्लिस हुन मन छ फ्युचरमा, राम्रो गीत सङ्गीतहरू आउटपुट गरेर चाहिँ दर्शकहरूको मन जित्न चाहिँ मन छ। त्यही भएर अहिलेसम्म यही फिल्डमा छु। मैले त अनि बाहिरको लागि पनि प्रोसेस गरेँ धेरैचोटि, अनि
विदेशी जाने प्रोसेस?
आइएल्स गर्छु भने अस्ट्रेलियाको लागि, फेरि बिचैमा छोडिदिएँ, आइएल्स पढ्दा पढ्दै छोडेँ, के जानु एक दुई वर्ष दुःख गर्छु हेर्छु, भएन भने जान्छु भने फेरि अर्कोचोटि पनि त्यस्तै भयो।
ए ए
अनि अहिले चाहिँ अब त्यस्तो सोच आउँदैन। भयो।
भन्नाले यो सङ्गीतको भुमरीमा यो अब हाम्रो सानो इन्डस्ट्री भए पनि एकजना कलाकारका लागि त महासागरै छ नि त।
हो,
अनि त्योमा अट्न सकिन्न अथवा म खप्दिनँ भनेर बाहिर जान लागि धेरै पैसा कमाउने सोचले।
धेरै पैसा कमाउने सोचले भन्दा पनि अब एउटा घरको जेठो छोरो भइसकेपछि चाहिँ धेरै रेस्पोन्सिबिलिटीहरू हुँदो रहेछ क्या।
स्योर स्योर।
अनि तर प्यारेन्ट्सहरूले त मलाई त्यस्तो फोर्स चाहिँ गर्नुभएको छैन मेरो प्यारेन्ट्सहरूले, बट आफूमै त्यो फिल हुँदो रहेछ उमेर बढ्दै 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 गइसकेपछि।
त्यो उत्तरदायित्व वहन गर्नुपर्ने होइन?
मलाई चाहिँ त्यो लाग्छ।
दुःख कतिको भोग्यो महेन्द्रले?
म काठमाडौँ आएर चाहिँ दुःख चाहिँ गऱ्यो, त्यो सबलाई आफ्नो दुःख चाहिँ ठुलो लाग्छ, मलाई नि त्यही भएर मेरो दुःख पनि ठुलै लाग्छ।
ठुलो भन्दा पनि अब जे होस् यतिको मेहनत चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, गर्दैछु अझै पनि। म त अनि काठमाडौँ आइसकेपछि आएको 6-7 महिनासम्म चाहिँ मलाई अझै पनि गर्नुहुन्छ, तर घर फ्यामिलीले एकदम सपोर्ट, बेला बेलामा पैसा पठाइदिनुहुन्छ, रुम रेन्ट, कलेज फी सबै हेरिराख्नु भएको हुन्छ। तर मलाई चाहिँ के लाग्छ, म त अब ठुलो भइसकेँ, सेल्फ डिपेन्ड हुनुपर्छ जस्तो लाग्छ।
सकभर आफै गर्नु पाएँ।
त्यो भएर चाहिँ म अहिले घरमा चाहिँ प्रेसर दिँदैन क्या। त्यति बेलादेखि नै लाग्थ्यो मलाई, जतिखेर म मोर्गन इन्टरनेसनल कलेज वसुन्धरा, जे होस् राम्रो कलेज, बाबाले एकदम राम्रो कलेजमा त पढाइदिनु भयो नि त, त्यो कलेजमा मलाई एडमिसन गरिदिनु भएको थियो। अनि त्यहाँपछि त्यहाँको फीहरूदेखि लगेर इक्जाम फी एभ्रिथिङहरू सबै चिज लगेर चाहिँ जे होस् 1 इयरमा पनि धेरै नै आउँथ्यो अमाउन्ट फी, त्यो पनि क्लियर गरिदिनु भएको थियो। अनि बिस्तारै मलाई के लाग्न थाल्यो, अब म आफै कमाएर आफै सेल्फ डिपेन्ड हुनुपर्छ भन्ने जस्तो लाग्यो। अनि त्यहाँपछि चाहिँ म यो लन्चहरूतिर काम गर्न गएँ गीत गाउन। अनि बेलुका 3 बजीसम्म गीत गाएर 6 बजे कलेज आउँथेँ म। 3, 4, 5 2 घन्टा सुत्ने, अनि फेरि कलेज, अनि बरु चाहिँ दिउँसो चाहिँ सुत्ने फेरि।
भन्नाले बिहान 3 बजीसम्म गीत गाएर होइन, त्यसपछि 6 बजे कलेज,
2, 3 त्यस्तै।
त्यसपछि आएर मात्रै निदान पाइयो होइन। कमाइ कस्तो हुन्थ्यो लाउन्जमा?
कमाइ अब त्यस्तै त हो नि, लन्चहरूमा मन्थली स्यालेरीमा पेड गर्थ्यो। अनि त्यसपछि अलिअलि टिप्स जे होस् टिक्नलाई चाहिँ ठिक्क पुग्थ्यो भनौँ न।
टिप्सहरू
आफू काठमाडौँमा टिक्नलाई चाहिँ पुग्ने जति चाहिँ कमाइ थियो।
सरदर ओपनली भन्नुपर्दाखेरि कति जतिसम्म हुन्थ्यो?
ओपनली अब भनौँ
यो अरू आउने कलाकारहरूका लागि पनि जस्तो चान्स नपाएकाहरू हुन्छ नि, उहाँहरूका लागि पनि इन्सपिरेसन हुन्छ नि त।
ए एकदमै मेहनत गरेर काम गर्नुभयो भने चाहिँ इन्कम चाहिँ हुन्छ। जे होस् अब हेरेर दिन्छ नि त पैसा पनि। अब गाउँदै गाउँदै अब उसको सङ कलेक्सनहरू बढ्दै गयो भने, अब गाउँदै गयो भने चाहिँ लन्चहरूमा चाहिँ राम्रै हुन्छ। अब 20देखि 25, 30 टिप्स हुन्छ त्यसमा चाहिँ।
ए
आफूले गाएको गीतहरू अब गेस्टले फरमाइस गरेको गीतहरू आफूले गाउन सक्यो भने टिप्सहरू पनि हुन्छ। त्यही महिनामा 40,000 भनौँ, 30-40 हजार हुन्थ्यो।
यति भयो त कलेजको फी पनि आफै तिरेर बाँच्न सकियो नि त काठमाडौँमा है, खाए बसेर।
हजुर।
कुन कुनमा गरियो लाउन्जहरूमा?
म फर्स्ट टाइम चाहिँ अपटाउन लन्च झम्सिखेल, Uptown lunch.
ललितपुर।
अनि त्यहाँपछि मैले यता दरबारमार्ग राजा लन्च, अनि किङ्समा पनि गाएँ,
ए ए
धेरै ठाउँ छ।
कसले प्रवेश गरायो त्यहाँ?
म चाहिँ काम खोज्दै खोज्दै गइरहेको थिएँ। एक दिन साथीहरू ग्यादरिङ भएर चाहिँ अपटाउनमा गएँ।
ए
अपटाउनमा गइसकेपछि चाहिँ एउटा गीत गाउँछु म स्टेजमा भनेर एउटा गीत गाउनु बित्तिकै अनि त्यहाँको ओनरले if you have time म यहाँ काम गर्न सक्छु रेगुलरली, मलाई कामको पनि आवश्यक थियो।
खोजेकै त्यही थियो होइन।
त्यसरी चाहिँ अनि बिस्तारै एउटा लन्चमा गर्दै गएपछि त्यहाँबाट लिङ्कअप हुँदै जान्छ।
अहिले के छ, घरबाट खर्च आउँछ कि अहिले आफै कमाएर पढिरहेको?
कस्तो छ अब धेरै गाह्रो भयो भने त माग्छु कहिलेकाहीँ, नत्र भने टोटल्ली आफै म्यानेज गर्छु।
अलि अलि मोटो रकम चाहियो भने त्यो त एक छोराले गर्नुपर्ने कर्तव्य गरिरहेको छु।
अहिलेसम्म आफूलाई मात्रै पुग्ने गरिरहेको छु, अब एउटा छोराले गर्ने कर्तव्य अझै पुरा गर्नु बाँकी छ जस्तो लाग्छ मलाई।
बाबाको प्रतिक्रिया के छ अहिले? के भन्नुहुन्छ फोन गर्दा?
बाबाले त के भन्नुहुन्छ, एकदम धेरै फोकस हो, आफ्नै सिर्जना गर, आफैले गीत बनाऊ, राम्रो गीत बजारमा फाल भन्नुहुन्छ बाबाले। बाबाको एकदम फुल सपोर्ट छ अहिले मलाई।
दर्शक श्रोताहरूको के छ भेट हुँदै गर्दाखेरि, प्रत्यक्ष भेट हुँदै गर्दाखेरि?
धेरैजना मान्छेहरूले चाहिँ वाच गरिरहनु हुँदो रहेछ मलाई। अब I mean अब धेरै प्लेटफर्म छ नि त।
त्यसले पनि त आफूलाई हिम्मत दिन्छ नि त अरूले भनिदिँदै गर्दा।
हो एकदम जस म्याक्सिमम् मान्छेहरूबाट चाहिँ एकदमै राम्रो रेस्पोन्स आउँछ। इभन भेट भयो भने चाहिँ एकदम राम्रो रेस्पोन्स गर्नुहुन्छ उहाँहरूले। ब्राइट फ्युचर छ, गर्दै जानु,
स्टेज प्रोग्रामहरू कति गरियो?
मैले स्टेज प्रोग्रामहरू चाहिँ त्यति धेरै चाहिँ गरेको छैन भोइसबाट आएदेखि पनि।
ए
कहिले कसो अकेजनहरू स्पेसल इभेन्टहरूमा चाहिँ गरिरहेको हुन्छु, नत्र यस्तो मेला महोत्सवहरूमा चाहिँ मैले धेरै प्रोग्राम गरेको छैन। अब मलाई आएको पनि छैन भनौँ न।
ए ए भन्नाले इभेन्टहरू यहाँ काठमाडौँमै गरियो कि भ्याली बाहिर कतै?
काठमाडौँमा भ्याली बाहिरहरू पनि गऱ्यो, पोखरा,
कता? पोखरामा। ए
पोखरा, काठमाडौँ, उता बकुन्डे, धादिङ बेसी, त्यहाँहरू चाहिँ दाङ।
पछिल्लो समय महेन्द्रले गाएको एउटा लाइभ एउटा राम्रो चल्यो नि होइन,
किचकिचे जोइ भए आयो पन गर्दो रहेछ।
किचकिचे जै भए होइन, साथीहरूसँग भेट्दै गर्दा पनि त्यो गीत बजाइरहने होइन, यो मान्छेले यो गीत कस्तो सुट भएको है यो कि साथीहरूको भनाइ चाहिँ, गीत पनि त्यस्तै छ, मान्छे पनि त्यस्तै छ, यो चाहिँ हुनुपर्छ भन्ने थियो कि। त्यो यो कुरा म महेन्द्रलाई भनौँला जस्तो लागेको थियो कि, किनभने नेचर हुन्छ नि मान्छेको व्यक्तिगत नेचर, उसको लुक्स होइन, उसको भोकलको टेक्स्चरसँग गीत पनि मिल्नु पर्दो रहेछ कि चल्नका लागि।
हजुर। हो।
एकदमै मिठो गीत हुँदै गर्दा पनि कुनै गीतहरू फलप हुन्छ नि त, राम्रो हुँदै गर्दा पनि। त्यसले गर्दा म आफूलाई पनि खुसी लागेको थियो कि अब महेन्द्रलाई चाहिँ यो खालको क्लास चाहिँ हुनुपर्छ भन्ने लागेको थियो।
म्याक्सिमम् कहिलेकाहीँ गाडीमा हिँड्दा पनि बज्छ कि यो गीत, किचकिचे जोइ भयो भने।
हो।
हाम्रो शब्द फेरि छुट्टै छ नि त, एकदम डिफ्रेन्ट टाइपको।
एकचोटि एक टुक्का जाओस् न त।
ओके। कोही राम्रा रूपका, कोही कोही राम्रा व्यवहारका, आई खाना तुपका, भोलि खाना म पकाउला। किचकिचा जोइ भया आयु पन घट्ने रहेछ, न मेरा कोही भया दुःख पड्या म छु भन्ने।
म छु भन्ने होइन, मिठो। त्यो गीतमा म आफूले भेटेको, हुन त मौलिक देउडा गीत हो नि त त्यो।
हजुर।
महेन्द्रले गाउँदा आधुनिक नटहरू भेटिरहेको थिएँ होइन, त्यसले गर्दा पनि अझ बढी बेटर सुट सुनिरहेको कि सुन्दाखेरि दर्शक श्रोताहरूलाई सायद त्यो काली कर्णालीमा त अझ नयाँ टेस्ट भयो कि त्यो, मजा आयो कि सुन्दाखेरि।
कलेक्सन भएको हो। अब हामी अब त डिफ्रेन्ट जनरको मान्छे, त्यो प्याटर्नको गीतहरू गाउँदा चाहिँ त्यस्तो टिपिकल चाहिँ आउँदैन, तर केही एक्स्ट्रा डिफ्रेन्ट भएरै आउँछ।
प्रत्यक्ष प्रतिक्रिया दिने मान्छेहरू कोही भेटिए त्यो किचकिचे जोइ भया गाइसकेपछि तपाईँले त यो गाउनुभएछ खुसी लाग्यो भन्ने?
धेरैजनाले, एकदम धेरैले भन्नुभएको थियो, साह्रै राम्रो शब्द पनि एकदमै राम्रो थियो यो गीतको, गीत पनि कस्तो राम्रो गाउनुभएको भनेर धेरैजनाले भन्नु।
आफूमा केही इन्सपिरेसन आयो त्यसपछि लाइभ पनि गाउँदा राम्रो हुँदो रहेछ भन्ने टाइपको?
एउटा अडियन्सको ध्यान आकर्षण गर्न सकिँदो रहेछ जस्तो लाग्यो।
हो। पर्दा अगाडिका आर्टिस्टहरूले त गायक होस् या हिरो होस् होइन, पर्दा अगाडि हुने बित्तिकै त दर्शक श्रोताहरूले के रुचाउँछ होइन, चट्ट आफूलाई देख्दाखेरि के मन पराउँछ त्यो गरिदिन पर्छ नै। त्यसपछि त्यो थाहा पाउनुभन्दा अगाडि नै गरिएको कुरा भयो नि त यो त होइन। पछि त्यसले पनि धेरै कुराको नलेज दियो नि होइन, इभन हामीलाई पनि यो खालको सुट हुँदो रहेछ भन्ने टाइपको गयो कि आनन्द आएको थियो त्यो बेला। अब के छ, अफिसियल पर्दा पछाडिबाट अडियो मात्रै गाउने सोच छ कि लाइभहरू भए पनि गाउने?
लाइभहरू पनि गाउने, ओरिजिनलहरू पनि गर्ने। अब एउटा मेरो एउटा न्यू सङ रिलिज हुँदैछ, रूपा बोलको गीत। यो गीत चाहिँ अहिले भर्खर चाहिँ टिजर मात्रै आएको छ। यहाँहरू जतिजनाले हेरिराख्नु भएको छ मलाई, मेरो अफिसियल युट्युब च्यानल महेन्द्र विश्वकर्मामा चाहिँ मेरो रूपा बोलको गीतको टिजर चाहिँ रिलिज भइसकेको छ।
रूपा कुन जनराको गीत हो?
एउटा
रोमान्टिक चाहिँ?
रोमान्टिक फल्क टच पनि भएको छ।
ए, आधुनिक लोक?
लोक लोक आधुनिक।
ए, रिलिज भएको छैन?
यसको टिजर मात्रै रिलिज भएको छ। रूपै राम्रो रहेछ नि रूपाको मेरो।
टिजर सुनौ एकचोटि महेन्द्रकै मुखबाट।
के हुन्छ, रूपै राम्रो रहेछ नि रूपाको, रूपाको, मेरो माया रहेछ नि लुकाको छुपाको।
शब्द सङ्गीत?
शब्द सङ्गीत चाहिँ हाम्रो रबिन भूषाल दाइ र मसँगै बसेर बनाएको यो गीत चाहिँ।
ए भनेपछि सङ्गीतमा पनि केही राइट छ, मेहनत छ।
हजुर, यतिकै ग्यादरिङ।
रिलिज कहिले हुने कुरा छ यो?
अब यो चाहिँ एउटा लाइभ मेरो स्लो सङ आउँछ मेरो युट्युबमा, त्यसपछि चाहिँ हामी रूपा गीत रिलिज गर्छौँ।
ए, रूपाको सम्पूर्ण टिमलाई हाम्रो पनि शुभकामना छ, व्यापक चलोस्।
यो गीत एकदम मेहनत गरेर खिच्नु भएको छ हाम्रो विशाल दाईहरूले नि।
भोकलको नेचरका हिसाबले त अब आधुनिक गीत गाउने मान्छे होइन, आधुनिक जनराकै मान्छे, लोकगीतहरू चाहिँ कतिको मनपर्छ?
मलाई चाहिँ लोकगीत चाहिँ एकदम धेरै मनपर्छ। मेरो जर्न जे भयो नि, but I love
folk
Nepali folk लोकगीत त एकदम धेरै मनपर्छ। अझै भनौँ भने त अहिलेको हाम्रो लोकगीतलाई पनि एउटा छुट्टै प्याटर्नमा लग्नु भएको छ हाम्रो आशिष अविरल सर, पहिल्यैदेखि एकदमै लेजेन्ड कम्पोजर, उहाँलाई यहाँदेखि नमन गर्न चाहन्छु।
आशिष।
एकदमै राम्रो लाग्छ। बागलुङ्गे मैया मादिको अहिले एकदम हिट गीत, यसको त्यो टेक्निकहरू नै छुट्टै छ क्या, यस्तो टाइपको पनि हुन्छ टाइपको छ नि त यो गीतहरू।
अहिलेको हिसाबले, बजारका हिसाबले होइन,
हजुर,
अहिलेको डिजिटल मार्केटका हिसाबले पनि होइन, गीतहरू त प्रायः अब डिजिटल माध्यमबाट नै आउने हो, जुन कलाकारलाई डाइरेक्ट देख्न पाउँछ कि। ऊ बेलामा चाहिँ एक दशक अगाडि भनौँ न, कलाकार भनेपछि क्यासेटमा एउटा फोटो मात्रै नाच्थ्यो कि, कुनै पनि क्यासेटमा एउटा फोटो मात्रै देखिन्थ्यो, त्यो फोटोले मात्रै चिन्ने हो। अहिले त अब डिजिटल पर्दामा त मोबाइलमा घर घरमा मान्छेले हेर्न पाउँछ, फल्नु कलाकारको आवाज होइन, फल्नु कलाकार त यस्तो रहेछ अथवा भेट्न पाए हुन्थ्यो होइन। अहिले त त्यो छ नि त।
त्यो छ एकदम पहिलाको भन्दा धेरै सहज छ अहिले त।
अहिले बढी इजी बजारमा देखिनका लागि आधुनिक क्षेत्रतिर ठिक छ कि लोकगीततिर ठिक छ जस्तो लाग्छ
अब मलाई
अहिलेको बजार चाहिँ?
अहिलेको बजार चाहिँ कस्तो लाग्छ भन्दाखेरि मलाई आफ्नो एउटै छुट्टै क्राइटेरिया छ क्या सबै जर्नको है। अब
सबैको आफ्नो दर्शकहरू छ होइन, श्रोताहरू छ।
अहिलेको जस्तै यङ स्टारहरूको लाइक अब मलाई एकदम मनपर्ने जोन च्याम्लिङ राई, पूर्ण राई, सबिन राईहरू त अब एभरग्रिन भइहाल्नुभयो उहाँहरू। उहाँहरूको प्याटर्न छुट्टै छ, एउटा यङ स्टारहरूलाई ऊर्जा दिने खालको एकदम छुट्टै नेक्स्ट प्याटर्नको भइसक्यो नि त्यो गीतहरू चाहिँ। अनि त्यसपछि फेरि आउँछ अनि सबै मान्छेले अब एउटा सुन्ने टाइपको गीतहरू पनि छ क्या फेरि, लाइक अब एकदम सुन्दाखेरि पनि आनन्द आउने जर्नो गीत, टिपिकललाई पनि अलिकति फल्क क्लासिकमा मिक्स गरेर बनाउनु भएको, लाइक सुजन चापागाई, उहाँको एउटा छुट्टै अडियन्स जो म्युजिकलाई फिल गरेर सुन्न सक्छ, त्यस्तो टाइपको गीतहरू छ उहाँको।
मिक्स।
अनि यो लोकगीत भनेको चाहिँ फेरि कस्तो हो, सबैले सुन्ने गीत हो क्या, सबैजनाले, बुढा बच्चादेखि लगेर बिहे वर्तमान सबै ठाउँमा एकदमै।
सबैले।
अब नेपालमा नेपाली म्युजिक भने यही त हो नि, नेपाली माटोको गीतहरू भने मलाई चाहिँ यो लाग्छ आफ्नो प्याटर्न जे जस्तो भए पनि त्यही भएर चाहिँ मलाई लोकगीत चाहिँ एकदम मनपर्छ, मनदेखि नै मनपर्छ।
एकदमै माटोको गीत, लोकगीत। गाउनै चाहिँ कतिको मनपर्छ लोकगीत चाहिँ? अब सुन्न त मन परि नै हाल्यो होइन,
मलाई गाउनु पनि मनपर्छ।
पायो भने भन्नाले अवसर पायो भने नछोड्ने।
म गाउँछु, मैले गाएको पनि छु धेरै लोकगीतहरू।
लोकगीतमा आफूलाई मन परेको भन्नाले आफूले गाएकोमा मन परेको गीत चाहिँ?
मैले लोकगीत त गाएको छु, बट अनरिलिजहरू छ।
ए
मैले कौडा गीतहरू चाहिँ गरेको छु।
अझ मौलिक गीतहरू कौडा।
कौडा मन खायो सोल्टिनीको मिठो बोलीले, मुटु छिया छिया पार्यो हाने जस्तै गोलीले, मन खायो सोल्टिनीको मिठो बोलीले।
यो रिलिज भएको छैन होइन? यो गीतलाई नि शुभकामना छ। आधुनिकहरू कतिको रेकर्ड भयो?
आधुनिक गीतहरू, आधुनिक भन्नाले पनि अहिलेको अब जस्तै अब चलेको ट्रेन्ड रोमान्टिकमा मिक्स भएर गएको गीतहरू पनि छ। त्यस्तो प्योर आधुनिकै गीत भनेर अब पहिलाको जस्तो अब हाम्रो स्वरूप राज आचार्य सरले गाउनुभएको गीतहरू उहाँहरूको टाइपको त छैन नि त अहिले, जे होस् त्योभन्दा अलिक डिफ्रेन्ट म्युजिकहरू छ अहिले। अब त्यो लेभलको गीतहरू त अब सुन्नमा अब कमै पाइला जस्तो लाग्छ कि, त्यो लेभलको गीतहरू त अब त्यही लेभलको छ।
सङ्घर्षलाई कसरी बुझ्ने गरेको छ महेन्द्रले?
मैले चाहिँ सङ्घर्षलाई चाहिँ एउटा सफलताको अर्को पाटो जस्तो लाग्छ मलाई चाहिँ।
एउटा सिँढी होइन?
अब सङ्घर्षै गरेन भने त अब कसरी अगाडि बढ्नु जीवनमा? त्यसैले मेहनत चाहिँ गर्नुपर्छ, चाहे जुन काम गर्दा होस्, जे कुरा गर्दा होस्, मान्छे चाहिँ आफ्नो कर्ममा डिपेन्ड हुनुपर्छ जस्तो लाग्छ, आफ्नो काममा।
कर्म।
त्यही भएर मलाई चाहिँ एउटा सङ्घर्ष भनेको चाहिँ एउटा सफलताको सिँढी हो जस्तो लाग्छ। म चाहिँ त्यो रूपमा बुझ्छु सङ्घर्ष।
आमा बाबालाई?
आमा बाबा भनेको त एउटा राम्रो बाटो देखाउने व्यक्ति, एउटा राम्रो वेमा लगेर छोडिदिने,
पखेटा हालेर होइन?
पखेटा हालेर खुल्ला उड्न सिकाउने चिज लाग्छ। मेरो लागि सबै थोक भने चाहिँ मेरो बाबा मम्मी नै हो, मेरो एभ्रिथिङ। म लाइफमा जे जति एचिभ गर्छु होला, अरूलाई पनि बाँडेला, तर सबैभन्दा धेरै बाँडिने भनेको मेरो बाबा मम्मीसँगै हो।
बाँडेला।
मेरो एचिभ, मेरो दुःख होस् या मेरो खुसी होस्, एभ्रिथिङ सबभन्दा कोही कोहीलाई अलिअलि जाला त्यो आफ्नो ठाउँमा छ, तर सबैभन्दा धेरै चाहिँ मेरो बाबा मम्मीलाई जान्छ।
त्यो राइट बाबा मम्मीलाई छ अथवा त्यो एचिभमेन्टको श्रेय बाबा मम्मीलाई छ होइन?
एकदमै। म जति पनि जे छु मेरो लागि पनि छु र मेरो बाबा मम्मीको लागि पनि छु जस्तो लाग्छ। मलाई फ्युचरमा चाहिँ एउटा चिज गर्नु मन छ के, मैले धेरै पनि पैसा नकमाउँछु भन्ने मलाई त्यस्तो पनि सोच छैन कि, जस्ट आफ्नो इज्जत होस्, लाउन खान पुगोस्, कसैसँग हात नफिजाउनु परोस् र बाबा मम्मीलाई चाहिँ एउटा सुख अनि एउटा शान्त रूपले चाहिँ राख्न सकु जस्तो लाग्छ मलाई। फ्युचरमा मैले त्यति गर्न सकेँ भने म फेमसै पनि किन, मलाई फेमस हुनु, फेमस त अब दर्शकहरूले बनाउने हो, एउटा मेरो सिर्जनाले बनाउने हो, मैले गरेको कामले म फेमस हुने हो। तर पनि यदि स्ट्रगल गर्दा गर्दै पनि त्यो भएन भने पनि मलाई एउटा मनदेखि चाहिँ के कुराले सेल्फ सेटिस्फाई हुन्छु भन्दाखेरि म चाहिँ मेरो बाबा मम्मीलाई चाहिँ मैले एउटा राम्रो ठाउँमा सेट गर्न पाएँ भने, एउटा सुखमा राख्न पाएँ भने चाहिँ म त्यो दिन चाहिँ पुरा हुन्छु जस्तो लाग्छ मलाई चाहिँ। म आफैलाई आफैमा फुलफिल भएको महसुस गर्छु क्या त्यो दिन, मलाई चाहिँ त्यो त्यस्तो लाग्छ।
महेन्द्रले कति प्रेम गरे?
मैले प्रेम गरेँ, तर कोसँग गरेँ होला ल गेस गर्नु।
त्यो गेस मैले गरेँ।
तिम्रो एन्सर आउँछ बाबा मम्मीलाई।
मैले बाबा मम्मीलाई नै प्रेम गरेँ, मैले एउटा म्युजिकलाई नै प्रेम गरिरहेको छु अहिलेसम्म। त्यो प्रेमको फल चाहिँ कहिले आउँछ जस्तो लाग्छ। मैले एकहोरो प्रेम गरिरहेको छु म्युजिकलाई, कहिले यास हुन्छ अनि कहिले गीत हिट हुन्छ।
यो बाहेक एउटा विपरीत लिङ्गीसँग हुने प्रेम माया,
अब
करियर, आमा बुवा भन्दा बाहेक
माया भन्ने चिज चाहिँ कस्तो हो भन्दाखेरि म त्यति साह्रो प्रेममा चाहिँ डुबेको छैन।
त्यति साह्रो डुबेको छैन।
प्रेमै के भनौँ, त्यो कस्तो खाले प्रेम हो नि त, I can not explain it है।
definition.
यसलाई चाहिँ अलि इन्ट्रेस्टिङ बनाउनु पऱ्यो है।
केटीहरूले कतिको मन पराउँछ
केटीहरूले त अब त्यस्तै हो, धेरैजनाले म्यासेज गरिरहनु भएको।
म्यासेज? डाइरेक्ट भेट्दा पनि ओ म तिमीलाई मन पराउँछु यस्तो डाइरेक्ट आउँछ कि आउँदैन?
अब अभियसली त्यस्तो कुराहरू त भइरहेको छ। एउटा केटा मान्छे भइसकेपछि धेरैजनाले एप्रोच गर्नुहुन्छ, माया गर्नुहुन्छ भनौँ न।
तिमी आफैलाई मनपर्ने केटी भेट्यो कहिले? यो ठिक छ है, योसँग प्रेम गर्नुपर्छ, अर्थात् यो केटीसँग जिन्दगी काट्दा पनि राम्रै हुन्थ्यो भन्ने टाइपको भेटाएको छ कि ब्याचलर लास्ट इयरसम्म पढुन्जेल कलेजमा बाहिर?
त्यस्तो चाहिँ म खास यो कुराहरूदेखि चाहिँ टाढा पनि छैन, तर टाढा पनि छु जस्तो लाग्छ।
धेरै नजिक पनि छैन।
तर हुनुपर्छ एउटा यस्तो पिरियडमा, यो एजमा चाहिँ आफूलाई साथ दिने, सपोर्ट गर्ने एउटा राम्रो मान्छे चाहिँ खोज्नुपर्छ, I think त्यस्तो लाग्छ।
म्यासेजहरू कस्तो आउँछ भन्नाले मन पराउँछु भन्नेहरूको म्यासेजहरू चाहिँ कन्भर्सेसन नभएको मान्छेहरूको?
एकदमै धेरै आउँछ म्यासेज चाहिँ, त्यस्तो म्यासेजहरू चाहिँ एकदमै धेरै आउँछ। टु बी अनेस्ट मैले यो ठगेको छैन, फेरि कति नै राम्रो छु भन्न ठान्छ होला यसले आफूलाई भनेर भन्नु होला, तर साँच्ची भनेको मैले नचिनेको मान्छेहरूको म्यासेज हेऱ्यो भने पनि बेबी बोल्नु न प्लिज, डार्लिङ, कसैले त I love your voice भन्नुहुन्छ, कसैले I love you, I wanna meet you होइन, भेट्न चाहन्छु।
ठग्न पनि त भएन नि। I love you भन्न नसक्नेहरूले फेरि I love your voice indirectly होइन, I love you भन्न नसकेर त्यो बुझौँ न। आफूलाई कस्तो फिल हुन्छ त्यस्तो खालको म्यासेज आउँदै गर्दा?
मलाई चाहिँ ठिक लाग्छ, सबैजनाले माया गरिदिनुहुन्छ मलाई। जस मलाई माया गर्ने मान्छेहरूले त मेरो कामहरू पनि हेरिदिनुहुन्छ नि त, खुसी लाग्छ।
त्यस्तो सरप्राइज भएको कुनै क्षण छ त्यो यस्तै म्यासेजहरूबाट होइन? कोही आफूले देख्दै नदेखेको, सुन्दै नसुनेको मान्छे होइन, अनएक्सपेक्टेडली कोही एकदमै नजिक भइसक्ने कि हुन्छ नि?
मैले हिजो तपाईँलाई नि भनेको थिएँ, म्यासेज नि देखाएको थिएँ है।
म त्यो सिनारीबाट यही कुरा सोध्न मन लाग्यो कि मलाई।
तपाईँ हुनुहुन्छ प्रेसर। कस्तो हुन्छ भन्दाखेरि त्यही त म सक भएको थिएँ, उहाँले म्यासेज गर्नुभयो है, अनि सुरुमा त हेलो भन्नुभयो, तपाईँसँग काम छ भन्नुभयो, केही काम गर्नलाई होला, मसँग कुनै प्रोजेक्ट गर्नलाई हो कि अथवा केही काम थियो कि भनेर मैले उहाँको म्यासेज रिप्लाई गरेँ। अनि त्यहाँपछि उहाँले I love your voice भन्नुभयो, thank you so much भने मैले। अनि त्यो दिनपछि अनि मैले चाहिँ कन्भर्सेसन गरिनँ धेरै, उहाँले नै आफै बेबी प्लिज बोल्नुहोस् न भन्नुहुन्छ है, के भन्नु
एभ्रिडे मेसेज आउँछ?
अनि त्यहाँपछि किन यस्तो भएको होला जस्तो लाग्यो है मलाई, अनि मसँग जिस्किनु भयो होला लाग्यो। अनि धेरैचोटि त्यस्तै म्यासेज आइरह्यो क्या। अनि त्यहाँपछि अनि तपाईँलाई गीत गाउन मन छ कि नै बोल्नुहोस् भन्नुहुन्छ फेरि, सरप्राइजिङ भयो नि त एकदम।
ए एक खालको धम्की टाइपको हो कि होइन?
के भन्न खोज्नु भएको जस्तो लाग्यो।
यस्तो कुराहरूले कहिलेकाहीँ सरप्राइजिङ हुन्छ।
कसै कसैको त्यो धम्की दिने स्टाइल हुन्छ नि, तँलाई यो काम गर्न मन छ कि छैन टाइपको होइन, एकातिर डर लाग्ने पनि, अर्कोतिर माया जस्तो पनि होइन।
हो।
प्रतिक्रिया के र त्यसपछि?
त्यसपछि अनि म त बोल्नै छाडेँ।
ए, फेरि कुरा भएको छैन।
अब त्यस्तो भनिसकेपछि त है डरले होइन, उहाँले गीत गाउनु मन छ कि नै,
थ्रेट जस्तो आइहाल्यो।
इभन घर परिवारले सपोर्ट नगर्दा पनि आफ्नै मनमर्जी लगाएर गीत गाएर हिँड्ने हो, उहाँले भन्नु बित्तिकै त रोकिनु भएन नि त। सो त्यही भएर
मैले भने काम गर्छस् कि गीतै नगाउने हो टाइपको आयो होइन।
यस्तो कुराहरू आइरहेको हुन्छ।
भनेपछि यी कुराहरूलाई कस्तो रूपमा लिने गरेको छ नि? अधिकांश आउँछ यो उमेरमा त होइन।
यस्तो कुराहरूलाई चाहिँ मैले
यो उमेरमा एउटा सेलिब्रेटी, अब यी त आउँछ नि यस्ता कुराहरू
सेलिब्रेटी त भन्नु मिल्दैन,
होइन, सेलिब्रेटी
बिस्तारै भन्दै गर्दैछु।
सेलिब्रेटी भनेकै यही हो।
मलाई चाहिँ कस्तो लाग्छ, कतिपय म्यासेजहरू चाहिँ मैले एकदमै धेरै पोजिटिभ वेमा लाग्छु, अनि एउटा ऊर्जा आउने खाले म्यासेज गर्नुहुन्छ कसैले, धेरै भोइस राम्रो छ, अझै प्रगति गर्नु, अझै अगाडि बढ्नु टाइपको यस्तो म्यासेजहरू आउँदा त मैले आफूले केही एचिभ गेन गरेँ जस्तो लाग्छ नि त। यस्तो म्यासेजहरूलाई चाहिँ म पोजिटिभ वेमा लिन्छु।
स्योर
अब कतिपय मान्छेहरू हेट गर्ने मान्छेहरू नि हुनुहुन्छ नि त,
भने सबै एउटै खालको छ भन्ने छैन।
उहाँहरूलाई पनि म राम्रै तरिकाले रेस्पोन्स गर्छु, तर मैले अहिलेसम्म मलाई हेट गर्ने मान्छेहरूलाई पनि नराम्रो भनेको छैन
एउटा महान व्यक्तिमा हुनुपर्ने गुण हो यो।
जस्तो लाग्छ।
अबको साङ्गीतिक यात्रालाई कसरी लाने विचार छ?
अबको मेरो साङ्गीतिक यात्रा चाहिँ
निरन्तरता त हुन्छ भन्नाले अब यो आइल्स साइल्स हुँदैन, यो बुझ।
हुँदैन। अब चाहिँ गर्ने, बरु घरमा गएर
सङ्घर्ष त देशमा होस् या विदेशमा जहाँ पनि गर्नैपर्छ होइन।
जहाँ पनि गर्नैपर्छ। अब आइएलटिएस नगर्ने, बिस्तारै म्युजिकमा फोकस भइराख्ने गर्ने। यदि अति गर्दा नि भएन भने गाउँमा छ, बारी छ, जग्गा छ, अर्ग्यानिक तरकारीहरू उत्पादन हुन्छ, काम गर्ने, मेहनत गर्ने, खाने बस।
अग्रज कलाकारहरूले के भन्नुहुन्छ, कस्तो आशीर्वाद दिनुहुन्छ,
म अहिलेसम्म जतिजना हाम्रो अग्रज कलाकारहरूसँग भेट भयो,
कसको नजरमा कस्तो रूपमा प्रस्तुत हुन सकिन्छ जस्तो लाग्छ नि ती उहाँहरूको प्रतिक्रियाबाट?
म चाहिँ फर्स्टमा चाहिँ म एउटा हाम्रो राजु सरसँग भेट भएको थियो, राजु परियार सर, राजु परियार सर।
राजु लामा। ए अँ
उहाँको चाहिँ म बच्चैदेखि एकदमै ठुलो फ्यान। कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेला, यो रेडियोमा बज्दा बज्दा यो गीत मलाई कण्ठै भएको थियो कि, अनि उहाँको एकदम ठुलो फ्यान हो म।
हो नि।
अनि राजु सरसँग प्रत्यक्ष भेट भयो एक दिन स्टुडियोमा, अनि सरको अगाडि मैले गीत गुनगुनाइरहेको थिएँ। अनि सरले भन्नुभयो, म पनि तिमी जस्तै गुनगुनाउँथेँ, यसरी नै गाउन मन लागेको बेला, गाउन छटपटी भएको बेला, अनि भनेर अरू गीत नि सुनाऊ भन्नुभयो। सरलाई मैले सुनाएँ। त्यहाँपछि उहाँको प्रतिक्रिया चाहिँ एकदमै ब्राइट फ्युचर बोकेर आएको छौ तिमी, जिन्दगीमा धेरै प्रगति गर्नुपर्छ भनेर चाहिँ एकदम राम्रो रेस्पोन्स दिनुभएको थियो मलाई फर्स्ट भेटमै।
आहा। अनि अरू को कोसँग भेट भयो यो हिँडाइमा, यो सङ्घर्षको पिरियडमा होइन,
धेरैजनासँग भेट भयो, धेरै।
आफूले आइडल मान्ने व्यक्तिहरू?
मलाई अहिलेसम्म मलाई त एकदमै मनपर्ने रामचन्द्र काफ्ले सर, उहाँसँग चाहिँ भेट भएको छैन।
ए
मलाई चाहिँ आइडलै मान्छु म, मेरो आइडल मान्छु म रामचन्द्र काफ्ले सरलाई। उहाँको धेरै गीतहरू सुनेको छु, मैनाचरी, पहाड जाने बासा, एकदम धेरै मनपर्छ।
सायद दैलेखको मान्छे भएर होला त्यतातिरको टप्पा दाइले धेरै गाउनु भएको छ नि त।
हिमचुलीमा उहाँको एउटा गीत चाहिँ म गाउन चाहन्छु बरु।
एकदमै।
त्यतिखेरदेखि नै मलाई यो गीत चाहिँ एकदमै धेरै मनपर्थ्यो हाम्रो रामचन्द्र काफ्ले सरको। हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो।
रमाइलो।
यो गीत चाहिँ म थोरै गुनगुनाउन चाहेँ।
हे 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 ला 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 हे हिमचुलीमा घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। हो आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो। माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा, माया फेवा तालैमा गाउँघरकी कान्छीले पार्यो जालैमा।
मिठो। दाइले कतै सुन्नुभयो भने महेन्द्रलाई एकचोटि खबर, महेन्द्रसम्म खबर आओस् मैले सुने भन्ने, र कस्तो लाग्यो महेन्द्रले पनि दाइको प्रतिक्रिया पाउन पर्यो होइन?
म वेटिङमा छु।
महेन्द्र यसै पनि दाइलाई एकदमै आइडल मान्ने मान्छे,
मलाई चाहिँ एकदमै धेरै मनपर्छ।
दाइको ठुलो फ्यान, अर्को गायक होइन?
एकदमै ठुलो फ्यान हो।
दाइले यो कुरा थाहा पाउनुभयो र यो पोडकास्ट हेर्नुभयो भने दाइले खोज्दै आयो हुन्थ्यो जस्तो लाग्यो मलाई कि अहिलेको यो फिल। कतै महेन्द्र कहाँ छन्, मेरो गीत गाएको रहेछन्, मैले भेट्न पाउनुपर्छ भन्ने टाइपको होइन? अनि त्यसपछि त्यो दिन कस्तो होला कि महेन्द्र,
त्यो दिन चाहिँ एकदमै खुसीको दिन हुन्छ।
कति खुसी होला है दाइको सुनिदिनु होला।
मलाई एकचोटि प्रत्यक्ष भेट्न मन छ हाम्रो रामचन्द्र सरसँग चाहिँ, एकदम धेरै मनपर्छ, साह्रै राम्रो लाग्छ उहाँको गीतहरू।
दाइको गीत त यति मनपर्छ होइन? अनि भाउजूको गीत चाहिँ कतिको मनपर्छ?
मैले भाउजूको पनि सुनेको छु, उहाँको गीत पनि सुनेको छु।
जुनु रिजाल दाइको
उहाँले एकचोटि लाइभमा बसेर गाउनुभएको पनि मैले सुनेको छु।
इन्द्रेणीमा हो। महेन्द्रको अबको प्लान, अबको रिसेन्ट प्लान, अब यो पछि चाहिँ अब यो गर्छु र यो क्षेत्रमा सफल हुन्छु भन्ने टाइपको।
अबको मेरो अब हेरौँ, गर्दै जाउँ कामहरू। अब कामहरूले देखाउने हो, अहिले यत्तिकै बोलेर त के हुन्छ होइन, काम गर्दै जाउँ। कामको मेहनतले एक दिन अवश्य पनि राम्रो बनाउँछ होला जस्तो लाग्छ। अबको लक्ष्य भनेको मेरो निरन्तर म्युजिकलाई एकदमै धेरै प्रायोरिटी दिनु हो।
महेन्द्रका लागि हाम्रो पनि प्रार्थना छ एक दिन महेन्द्रले चाहेको ठाउँमा महेन्द्र पुगोस् होइन, त्यो सफलता एचिभ गरोस्, हामीले तलबाट ताली बजाउन पाऊँ।
हजुरहरूको आशीर्वाद लागोस्। बच्चैदेखि हेरिरहेको मुभी एकदम धेरै मनपर्ने बाचा बन्धन, त्यसको त्यो मुभीको एउटा गीत चाहिँ म गाउँछु यहाँहरू सबैजनाको लागि।
स्योर।
मेरो यो सानो संसारलाई ठुलो बनाउन चाहन्न, जस्तो छ जे जस्तो छ यही मलाई सन्तोक छ, यही मलाई सन्तोक छ। आ आ आ।
You.
मिठो, एकदमै खुसी लाग्यो। मैले अघि नै पनि भने, एउटा सफलताको शिखरमा पुगिसकेपछि पनि यसरी बोल्न पाइयोस्। बिचमा त दाजुभाइ भेट्छौँ बोल्छौँ, त्यो फरक छँदैछ होइन हाम्रो आन्तरिक।
पाटो भयो।
तर यसरी नै एउटा पोडकास्ट मैले सोचेको ठाउँ अथवा महेन्द्रले पनि त्यो चाहेको ठाउँ होइन, हामीले जसरी महेन्द्रलाई बुझ्छौँ त्यो ठाउँमा पुगेको देख्न पाइयोस्।
हजुर
अन्तिममा एउटा गीत गाउँ।
हुन्छ, कुनै सङ तपाईँले फरमाइस गर्नुहुन्छ भने गाउँछु।
मैले भन्नुपर्दा त भोइसमा चार चेयर घुमाएकै गीत गाउँ कि है।
ओके ल, यहाँ सबैजनाले मन पराइदिनु भएको यो गीत बाबरी रङ्गमा। रोकेर रोकिँदैन माया मेरो, छोडेर छुट्दैन माया मेरो, बाबरी रङ्गमा रङ्गेर, बाबरी रङ्गमा रङ्गिएर, मलाई माया गर, साँचो माया गर, निधरीको मात झैँ मलाई माया गर, बाबरी रङ्ग बाबरी रङ्ग। Thank you.
आहा, एकदमै खुसी लाग्यो। हामी नेक्स्ट टाइम अझ अझ धेरै सफलता बोकेर महेन्द्र आइरहेको बेला ती सफलताका कथाहरू पनि यही स्टेजबाट प्रस्तुत गर्न पाइयोस् महेन्द्रको मुखारबिन्दुबाट। तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूले महेन्द्रलाई चाहिँ एक खालको आशीर्वाद दिनुहुनेछ। अहिलेका लागि छुट्टिन्छौँ।
Thank you so much.
Best of luck.